सम्पूर्ण देश अनलाइन कक्षामा जोडिनु भएको पेन्टागन एकाडेमीको अनलाइन शिक्षक सेवा आयोग तयारी कक्षामा जोडिनुभएका साथीहरूलाई पेन्टागन एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई नमस्ते गर्न चाहे। र अब हामीले विगत 3 महिना अगाडिदेखिबाटै अथवा त्योभन्दा पनि अगाडिबाट अनलाइन कक्षामा जोडिएका छौँ र आज हामीले अन्तिम कक्षाको प्रथम पत्रको अन्तिम कक्षाको रूपमा आज हामीले यो सेसन चलाउँदैछौँ र अन्तिमको दिनमा तपाईँहरूलाई भोलिको शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षामा सोध्न सक्ने तपाईँहरूलाई मध्यनजर गरेर समसामयिक विषयकोमा तपाईँहरूलाई हामीले गाइड गर्दैछौँ साथीहरू। समसामयिक विषयको चाहिँ किनभने अन्तिममै गराउनु पर्ने हुन्छ, अन्तिमसम्म जोडिएका समसामयिक घटनाक्रमहरूको बारेमा तपाईँहरूलाई आज हामीले जानकारी गरायौँ भने भोलि नै माध्यमिक तहको परीक्षा छ र केही दिन पछाडि निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा भएको कारणले गर्दाखेरि आजको दिनलाई चाहिँ हामीले चुज गऱ्यौँ र चाहिँ सबैजना साथीहरू जोडिने क्रममै हुनुहुन्छ र यो अन्तिम कक्षाको रूपमा हामीले कक्षा गरिरहँदा तपाईँहरूलाई शिक्षक सेवा आयोगले ओएमआर सिटमा नै तपाईँहरूले आफ्नो वस्तुगत चाहिँ चिन्ह लगाउनु पर्ने गरी चाहिँ एउटा नमुना पनि सार्वजनिक गरिसकेको छ। र यो अन्तिम क्षणमा म तपाईँहरूलाई केही यो ओएमआर सिट भर्ने चाहिँ सुरुमा तपाईँहरूलाई जानकारी गराउँदै सर पनि आदरणीय सर पनि आउँदै नै हुनुहुन्छ र तपाईँहरूलाई यसको मैले यो समयमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले केही गाइडलाइन्स यो ओएमआर सिट भर्ने जुन केही दिन हिजो अस्ति पनि हामीले गरेको थियौँ, तैपनि केही साथीहरूमा थोरै कन्फ्युजन रह्यो भन्ने कुरा आयो। फेरि केही धेरै अब जान्ने साथीहरूलाई चाहिँ हामीले धेरै पढिसक्यौँ भन्ने पनि, धेरै बुझिसक्यौँ यो विषयमा भन्ने पनि लाग्ला। केही समय चाहिँ एकदम धैर्यदार पनि भइदिनु होला साथीहरू, किनभने हामीले ओभरअल सबै साथीहरूलाई हेर्नुपर्ने हुन्छ है। र साथीहरूलाई यो प्रथम पत्रको अन्तिम दिन हुँदै गर्दा तपाईँहरूलाई एउटा जानकारी पनि म गराउँछु। हामीले ओएमआर सिटमा परीक्षा दिनुपर्ने भएको कारणले तपाईँहरूको नतिजा पनि धेरै समय लाग्दैन साथीहरू, र नतिजा चाँडै आउँछ। र हामीले चाहिँ के प्रयत्न गरेका छौँ भने आज तपाईँको 14 गते हुँदैछ, आगामी 25 गते शुक्रबारको दिन पनि पर्नेछ। आगामी 25 गतेलाई अब हुन त हामीसँग माध्यमिक, निम्न माध्यमिक र आधारभूत तिनै तहका साथीहरू जोडिनु भएको छ प्रथम पत्रको लागि। तर हामीले आगामी 25 गते चाहिँ दोस्रो पत्रको तयारी स्वरूप प्राथमिक तहको चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम राख्ने हामीले निदो गरेका छौँ। आगामी 25 गते भनेको 19 गतेसम्म हाम्रो प्राथमिक तहसम्मको परीक्षा सकिन्छ र आगामी 25 गते तपाईँहरूको प्राथमिक तहको लागि नतिजा नआएको पनि हुनसक्छ, आउँदैन होला 25 गतेसम्म, तैपनि हामीले एक किसिमले चाहिँ तपाईँहरूको परीक्षामा उत्तीर्ण अनुत्तीर्ण हुने पाठहरू त हामीले लगभग क्यालकुलेसन गरिरहेको छौँ। तयारी किन ढिला गर्ने भन्ने हिसाबले चाहिँ आगामी 25 गते नै तपाईँहरूले अभिमुखीकरण राख्नेछौँ र चाहिँ हामीले 25 गतेबाट चाहिँ प्राथमिक तहको चाहिँ तयारी हामीले अनलाइनबाट सुरु गरिहाल्नेछौँ भन्ने मैले जानकारी तपाईँहरूलाई गराएँ र भौतिक कक्षाहरू पनि हामीले सुरु गरिहाल्नेछौँ 25 गतेबाटै। यही कुराहरू मैले तपाईँहरूलाई सुरुमा जानकारी गराएँ र अब म यो ओएमआर सिट कसरी भर्ने भन्ने सरस्वती तपाईँहरूलाई चाहिँ गाइड गर्न गएको छु। यहाँ तपाईँहरूले सर्वप्रथम हिजो पनि सरले भनिसक्नु भएको छ, सबैभन्दा पहिला चाहिँ हामी कहाँ प्रश्नपत्र आउने बित्तिकै एबिसिडी चारवटा के भएको प्रश्नपत्र हुन्छ। तपाईँहरूले सबैभन्दा पहिला आफ्नो नाम लेख्नुभन्दा पनि पहिला के चाहिँ हेरेर के भरिदिनु होला, मैले तपाईँहरूलाई यही आग्रह गर्न चाहेँ। यहाँनिर हेर्नुहोस् त, सुरुमै यहाँ सेट एबिसिडी, मानौ तपाईँको सेट ल सी पऱ्यो तपाईँलाई भनेपछि तपाईँले यहाँनिर गएर गोलो लाउनु भयो भने हेर्नुहोस् त मैले गोलो लगाएँ नि है, तपाईँको सेट सी रहेछ भने मात्रै तपाईँको सी, अथवा ए पऱ्यो भने एमा लगाउने, अथवा बी पऱ्यो भने यो बीमा तपाईँले गोलो लगाउने र डी पऱ्यो भने यो डीमा गोलो लगाउने। बुझ्नुभयो साथीहरूले है। सबैभन्दा पहिला सेट हेर्नुहोस् त, यहाँ सिटी सेट लेखिदिएको छ र यहाँनिर गएर चाहिँ तपाईँहरूले गोलो लगाउनु पर्यो साथीहरू। यो मैले तपाईँहरूलाई सर्वप्रथम मैले गाइड गरेँ र यो चाहिँ यहाँनिर हुन्छ है साथीहरू, सेट यहाँनिर दिएको छ, यो ख्याल गरिदिनु होला साथीहरूले, सर्वप्रथमको कुरा गरेँ। र अब यति भइसके पछाडि तपाईँहरूले कुन तपाईँहरूको प्रश्न आयो भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउनु भइसके पछाडि अब तपाईँहरू सबैभन्दा पहिला आफ्नो नाममा जानु होला साथीहरू। यहाँनिर छ ब्लक लेटरमा applicant name in English block letter भनेर भनेको छ। यहाँनिर तपाईँले नाम लेखिदिनु होला साथीहरूले, यहाँनिर सुरुमा ब्लक लेटरमा नाम भरिदिनु होला साथीहरूले। यहाँ तपाईँहरूलाई पुग्ने कोठा दिएको छ, एउटा कोठामा एउटा यसरी लेख्नु पऱ्यो भने ब्लक लेटरमा भने क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ साथीहरू, अङ्ग्रेजीमा लेख्नु पर्यो है साथीहरू। र यहाँ मिडिल नेम छ भने तपाईँको नाममा यहाँ लेख्नु पर्यो, मिडिल नेम छैन भने चाहिँ यहाँ लेख्नु मिलेन। जस्तै होइन अब हरि प्रसाद दाहाल छ भने यहाँ हरि, यहाँ प्रसाद, यहाँ दाहाल लेख्नु पर्यो होइन। यहाँ गोमा कुमारी नेउपाने त्यस्तो भयो भने यहाँनिर बिचमा कुमारी प्रसाद बहादुर होइन, यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले यो मिडिल नेममा लेख्नु पर्यो र सर नेम भनेको थर चाहिँ लास्टमा यहाँ लेख्नु पर्यो साथीहरूले। यो कुरा बुझिहाल्नुभयो, यो सामान्य कुरा पनि छ, साथीहरूले बुझिहाल्नुभयो, प्र्याक्टिसको कुरा हो, प्र्याक्टिस त तपाईँहरूले गरिहाल्नुहुन्छ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिइहालेँ। अब यहाँ तेस्रो पार्टमा रहेको छ रोल नम्बर। हेर्नुहोस् साथीहरू, रोल नम्बर यहाँनिर छ, यहाँ 11 अङ्कको रोल नम्बर हुनेछ, तपाईँहरूको थाहा छँदैछ। कतिवटा प्रवेश पत्रमा हेर्नुहोस् 11 अङ्कको रोल नम्बर हुनेछ, त्यो तपाईँले यहाँ लेख्नु पर्यो। सबैभन्दा पहिला यहाँ 1300 समथिङमा यहाँ दिएको हुन्छ 11वटा अङ्कको, त्यो यहाँ तपाईँले भर्नु पर्यो। र सँगसँगै यो भरिसके पछाडि अब म तपाईँलाई अर्को कुरा सिकाउँछु। यहाँनिर भरिसके पछाडि तपाईँले यहाँ 1 भर्नुभयो भने यहाँ 0 1मा गोलो लगाउनु पर्यो, अनि यहाँ दोस्रोमा 0 भयो भने यहाँ सुरुकै 0मा 0 लगाउनु पर्यो, अथवा दोस्रोमा 3 छ भने यहाँ 3मा गएर के गर्नु पर्यो, जस्तै यहाँनिर यहाँ 1 अनि फेरि 0 अनि 3 फेरि 0 0 0 होइन, अनि अथवा यहाँनिर गएर 4 2 होइन, अनि त्यहाँबाट यहाँनिर 3, यहाँनिर ल यहाँनिर 6 होला अथवा यहाँ 4 होला, यस्तो किसिमले भर्नु पर्यो साथीहरूले यो रोल नम्बरलाई। बुझियो अब है, क्लियरली बुझियो नि साथीहरू। र अब योभन्दा पछाडि अर्कोमा छ, हेर्नुहोस् त साथीहरू, अर्कोमा छ यहाँनिर छ के छ, यहाँनिर के छ, जन्ममिति लेख्नुपर्ने छ साथीहरूले, हेर्नु होला है। यहाँनिर जन्ममिति लेख्नुपर्ने छ। यहाँनिर मैले तपाईँहरूलाई यसलाई अलिकति पनि गराइदिएँ, साथीहरूले अलिकति हेर्नलाई समस्या भयो होला जस्तो लाग्यो। मैले यसलाई अलिकति ठुलो बनाइदिएँ साथीहरू। र अब पक्कै पनि तपाईँहरूले अब यहाँनिर तपाईँको जहाँ डेट अफ बर्थ छ, डेट अफ बर्थमा पनि यहाँ क्लियरली लेखेको छ। यहाँ सबैभन्दा पहिला तपाईँहरूले के लेख्नु पर्यो, सबैभन्दा पहिला यहाँनिर तपाईँहरूले यहाँनिर गते लेख्नु पर्यो, यहाँ महिना लेख्नु पर्यो, यहाँ सालको दुईटा लास्टको अक्षर लेख्नु पर्यो। जस्तै हेर्नुहोस् है, यहाँनिर तपाईँले ल एकजना कसैको 11 गते छ मानौँ है, यहाँ 1 र 1 11 लेख्नु पर्यो है। अनि 5को महिना छ, यहाँनिर सुरुमा 0मा लाउनु पर्यो साथीहरू होइन, अनि यहाँनिर गएर 5मा लगाउनु पर्यो 4 5 होइन। अनि ल 45 साल छ यहाँनिर, ल मानौँ है, यहाँ 4मा लाउनु पर्यो, यहाँनिर 5मा लाउनु पर्यो। यति गरेपछि त भइहाल्यो साथीहरू, यहाँ तपाईँको जन्ममिति पनि भइहाल्यो है। यो कुरा ख्याल गरिदिनु होला। यति भएपछि यसको काम पनि सिद्धियो। अब यहाँ अर्को छ मेल र फिमेल लाउनु परेछ, हेर्नुहोस् त। अब साथीहरूको मेल छ भने मेलमा लगाउनु पर्यो, फिमेलमा छ भने फिमेलमा लगाउनु पर्यो। यहाँ हेर्नुहोस् त, अब यहाँ अदर पनि दिएको छ, त्यस्तो छ भने यहाँनिर अदरमा पनि लगाउनु पर्यो है। यति कुरा ख्याल गरिदिनु पर्यो। अब यहाँ अरू यहाँ लेख्नु करेक्ट फिल चाहिँ कसरी गर्ने भन्ने कुरा इन्स्ट्रक्सन दिएको हो यहाँ। यहाँ अरू कुरा लेख्नु परेन साथीहरूले। र यहाँभन्दा गइसकेपछि यहाँ हेर्नुहोस्, तपाईँहरू खुल्लामा, महिलामा, आदिवासी जनजाति के केमा छ तपाईँले यहाँनिर क्याटेगोरिजमा गएर चाहिँ तपाईँहरूले गोलो लगाइदिनु पर्यो साथीहरूले है। यो कुरा ख्याल गरिदिनु पर्यो है। पिक्चर ब्लोर छ सर भन्नुभयो, ठिक छ, पिक्चर चाहिँ ब्लोर नै छ साथीहरू अलिअलि, तैपनि साथीहरूले कहाँनिर भन्ने कुराहरू लगभग बुझिसक्नु भएको छ। अलिकति ब्लोर नै छ साथीहरू है, यो ब्लोर नै छ। जस्तै यहाँनिर हेर्नुहोस् त, खुल्लामा छ भने खुल्लामा त सबै लाउनै पर्यो, किनकि सबैले खुल्लामा भर्नु। अरूमा के छ प्लस महिला अब कुनमा छ सबैमा लगाउनु पर्यो साथीहरूले। र अर्को योभन्दा पछाडि ख्याल गर्नुपर्ने कुरा भनेको यो विज्ञापन नम्बर हेर्नुहोस् त, विज्ञापन नम्बरमा यहाँनिर लेख्नु पर्यो। तपाईँले पहिला खुल्लाको विज्ञापन नम्बर लेख्नु पर्यो, गुल्ला भएपछि स्ल्यास दिएर जो विज्ञापन नम्बरहरू यहाँनिर स्ल्यास दिँदै लेख्नु पर्यो है। अब यहाँ मसिनो भए पनि माथि अनि तल गरेर पनि लेख्न सक्नुहुन्छ साथीहरूले है। र त्योभन्दा पछाडि अर्को यहाँ छ प्राथमिक तह हो कि भोलि, जस्तै भोलि माध्यमिक तहको छ, यहाँनिर आएर गोल लाउनु पर्यो। अनि यहाँ विषय माध्यमिक भनेपछि विषय के लेख्नु पर्यो, यहाँनिर आएर लेख्नु पर्यो साथीहरूले। यहाँनिर आएर आफ्नो विषय के छ त्यो विषय लेख्नु पर्यो होइन त। यहाँनिर आएर विषय पनि लेख्नु पर्यो। र अब योभन्दा पछाडि विषय लेखिसके पछाडि र अब अर्को छ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू। यहाँनिर तपाईँहरूले के गर्नुपर्छ, अब सिग्नेचर गर्नुपर्ने हुनेछ साथीहरू। अब तपाईँहरूले यो विषय लेखिसके पछाडि यहाँ सिग्नेचर हेर्नुहोस् त, यति बक्सभित्रमा रहेर तपाईँले सिग्नेचर गरिदिनु पर्यो साथीहरू है।
यो बक्सभित्र सिग्नेचर गरिदिनु पर्यो, आफ्नो एप्लिकेन्टको सिग्नेचर गरिदिनु पर्यो। र अर्को यहाँ रोल नम्बर छ हेर्नुहोस्, यहाँनिर जे छ 11 अङ्कको, यहाँ 11वटा बक्स छ हेर्नुहोस् साथीहरू, 1 2, अब तपाईँको के छ 1 0 3 0 0 के छ 13वटा तपाईँले चाहिँ यहाँनिर लेख्नु पर्यो, ONE 1 होइन। अब के छ तपाईँले यहाँनिर लेख्नु पर्ने 13वटा अङ्क जे जे छ त्यो सिरियल्ली 1 बाई 1 लेख्नु पर्यो साथीहरूले है। यो 11वटा बक्समा लेख्नु पर्यो साथीहरूले। अब यति कुरा ख्याल गर्नु भएपछि अब चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा यहाँ छ हेर्नुहोस् है। अर्को ख्याल गर्नुपर्ने कुरा यहाँ छ, यहाँ अध्यापन अनुमति पत्र छ, यो अरू भर्नु पर्दैन तपाईँलाई, यो दुईटा है साथीहरूले। यहाँ अध्यापन अनुमति पत्र खुल्ला र आन्तरिक, तपाईँहरूको केमा पर्यो भोलिको परीक्षा खुल्लामा पर्यो, यहाँनिर आएर खुल्लामा तपाईँहरूले गोल लगाइदिनु पर्यो। र अर्को सेट त मैले सुरुमै भनिसकेँ है साथीहरूलाई। अब यति भइसकेपछि अब ढुक्क भएर तपाईँहरूले ढुक्क भएर अब कहाँ लाग्नु पर्यो, अब यहाँनिर तपाईँहरू लाग्नु पर्यो, अब क्वेसनमा लाग्नु पर्यो साथीहरू यी होइन त। साथीहरू कहाँ लाग्नु पर्यो, अब यहाँनिर आएर क्वेसनमा लाग्नु पर्यो यी। ल 1 नम्बर क्वेसन, पहिला क्वेसनमा राइट लगाउनु होला साथीहरूले। 1 नम्बरको तपाईँले हल्लाउनु पर्दाखेरि यहाँ तपाईँले काहीँ पनि केरमेर गर्न पाउनुहुन्न साथीहरू, कुनै पनि ठाउँमा तपाईँहरूले केरमेर गर्न पाउनुहुन्न साथीहरू। तपाईँहरूले यो ओएमआर सिटमा काहीँ पनि लेख्न यो माथि इङ्ग्लिसबाट हो भन्नुभयो तपाईँले, मैले बुझेँ तपाईँले यहाँनिर भन्नुभयो होला इङ्ग्लिसबाट भनेर। यो रोल नम्बरमा तपाईँले इङ्ग्लिसबाट पनि लेख्न पाउनुहुन्छ, नेपालीबाट पनि लेख्न पाउनुहुन्छ साथीहरू यहाँनिर है। यतिमा है यहाँनिर तपाईँहरूले चाहे इङ्ग्लिसबाट लेख्नुहोस् चाहे नेपालीबाट लेख्नुहोस्, तपाईँले गर्न पाउनुहुन्छ साथीहरू है। र अब अर्को रह्यो यहाँनिर मैले अब के थियो भने यहाँनिर आएर गोलो लगाउनु पर्ने कुरा थियो। अर्को यसमा काहीँ पनि तपाईँले न जति केर्नु छ तपाईँहरूले क्वेसनमा केर्न पाउनुहुन्छ साथीहरू, आफूले पाउनुभएको प्रश्नपत्रमा केर्न पाउनुहुन्छ, ओएमआर सिटमा केर्न पाउनुहुन्न तपाईँहरूले। र यहाँनिर यो गोलोमा जस्तै 1 नम्बरको तपाईँहरूको कुनै पनि हिसाबले ठ्याक्क तपाईँहरूलाई क्वेसन आयो बी रहेछ यसको अप्सन ल मानौँ, तर तपाईँहरूले एमा लगाउनु भयो ला झुकेछ भनेर अर्कोचोटि फेरि बीमा लगाउन पाउनुहुन्न, सिद्धियो तपाईँहरूको त्यो चान्स। त्यो भएको भएर साथीहरूले के गर्नु पर्यो, यो ख्याल गर्नु पर्यो। पहिला चाहिँ तपाईँले आफ्नो क्वेसनमा लगाउनु पर्यो, अनि कन्फर्म भएपछि मात्रै त्यहाँ ठिक लाउँदै त्यहाँको 1 नम्बर हेर्ने, यहाँको 1 नम्बर हेर्ने है साथीहरू। फेरि 1 को 2मा, 2 को 3मा, 3 को 4मा गर्दै फेरि 50वटा बिग्रिन्छ, एउटा बिग्रियो भने साथीहरू त्यो कुराहरू ख्याल गरिदिनु होला। यति कुरा ख्याल गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ है अरू चाहिँ केही पनि तपाईँहरूलाई समस्या पर्दैन भन्ने मलाई लाग्छ। लाइसेन्समा पनि थियो 2075 सालमा हो साथीहरू, यो लाइसेन्समा पनि थियो। भनेपछि अब तपाईँहरूलाई यो मलाई जहाँसम्म लाग्छ यो विषयमा समस्या नपर्ला। र केही नबुझेको कुराहरू छ भने कृपया तपाईँले ह्यान्ड रेज गरिदिनु होला या चाहिँ च्याट बक्समा लेखिदिनु होला, म अहिले भर्खर तपाईँहरूलाई बुझाइदिन्छु साथीहरू। त्यस्तो केही छ भने भन्नु होला। केही छ त साथीहरू? होइन भने ढिला नगरिकन हाम्रो आदरणीय गुरु आइसक्नु भएको छ सम्प्रत सर। अब हामीले चाहिँ आजको सेसनतिर लाग्नेछौँ साथीहरू। केही छ अन्तिममा यो विषयमा भने तपाईँहरूले मलाई जिज्ञासा राख्न सक्नुहुन्छ, र होइन भने अब आजको महत्त्वपूर्ण पाठ छ साथीहरूको लागि, भोलि परीक्षा छ साथीहरू। आजसम्म हामीले कक्षा गराउँदैछौँ साथीहरूलाई। अब एकदमै खुसी लाग्छ साथीहरूलाई सहयोग गर्न पाउँदाखेरि संस्थाको तर्फबाट, र पक्कै पनि हामीले पनि सकेसम्म साथीहरूको राम्रै होस् भन्ने हिसाबले नै यो गरेका छौँ। र केही त्यस्तो भएको छ भने भन्नु होला। सर विज्ञापन नम्बर 1 मात्र 6 3मा भर्दा भन्नुभयो सर, विज्ञापन नम्बर भनिदिनु न भन्नुभयो। नाम लेख्दा पछाडि के भन्नु, खाली ठाउँ छोड्न पाइन्छ कि पाइँदैन सर भन्नुभयो। हालको शिक्षा मन्त्रीको भनिदिनु न, हालको शिक्षा मन्त्री देवेन्द्र पौडेल हो है, त्यो चाहिँ भनिदिइहालेँ मैले। सर प्राथमिक तथा तहको सब्जेक्टमा के लेख्ने हो भने सर पर्दैन, केही पनि लेख्नु पर्दैन। त्यो प्राथमिक तहको सब्जेक्टमा केही पनि लेख्नु पर्दैन। र तपाईँहरू झुक्किनु भएको यो रोल नम्बरमा तपाईँले नेपाली अङ्ग्रेजी जेमा लेखे पनि हुन्छ है। र अर्को यहाँ केमा झुकिनु भयो भन्नुभयो थियो, शिक्षा मन्त्री नाम लेख्न खाली ठाउँ छोड्न, यहाँनिर खाली यस्तो खाली ठाउँ छोड्न नछोड्नु होला साथीहरू। तपाईँले यहाँ जस्तै आरएएम लेख्नुपर्ने हो, यहाँबाट सुरुबाट आरएएम राम लेख्नु होला, अरू खाली छोडिदिनु होला। अनि यहाँ प्रसाद लेख्नु पर्ने पिआरएएसएडी सर र सबै लेख्नु होला, अनि बाँकीलाई खाली छोड्नु होला साथीहरूले। त्यो खाली यो आर एउटा खाली अनि ए अनि एउटा खाली, त्यसरी नगर्नु होला साथीहरू है। र यहाँ गुडी कुमारीजीले हात उठाउनु भएको थियो र जिज्ञासा पक्कै पनि मुनाल मायाजीले केही भन्न खोज्नु भएको हो त, भन्नुहोस् त ल।
हजुर सर नमस्ते।
नमस्ते भनिहाल्नुहोस् त।
सर यो छ नि उ यहाँनिर त्यो डेट अफ बर्थ भएको ठाउँमा के सर त्यो डेट छ नि, अगाडि महिना भयो अनि बिचमा गते भयो अनि पछाडि साल भयो होइन सर?
ओहो।
अनि त्यो बिचमा के सर के अरे अब 12 गते 13 गते 14 गते त्यस्तो आयो भने चाहिँ सर अब 0 र 1 मात्रै छ नि त एउटा लाइनमा, त्यसमा चाहिँ कसरी भर्ने त सर?
हजुर,
त्यो बुझेन कि सर।
ए बिचकोमा भन्नुभयो?
हजुर हजुर।
बिचकोमा त यस्तो नि त म्याडम, तपाईँको 0 र 1 भन्दा त अरू हुँदैन, जस्तै गतेमा हो नि है। त्यो बिचको भनेको के हो भन्नुहोस् त?
हजुर हजुर।
बिचको भनेको यो यतापट्टि तपाईँको सुरुमा तपाईँको के भयो भने गते भयो, बिचको महिना हो नि। महिना भनेको कि 12 महिना, 11 र 12 दुईटा महिना मात्रै हुन्छ हो, दुईटा अङ्कको 10, 11 र 12 तिनवटा मात्रै हुन्छ जन्ममितिको महिना।
हजुर हजुर। हजुर।
10, 11 र 12मा 0, जस्तै 0 1 1को महिना वैशाख भयो भने ठिक छ।
हजुर।
ल म तपाईँलाई यो कुरा भनिदिन्छु, यसमा 0 अनि 1मा लगाउनु पर्यो वैशाख छ भने ठिक छ हो।
हजुर। हजुर।
अनि जेठ असार साउन भयो भने 0 ल 9सम्म 9 भने पुससम्म के भयो 0 9 भयो।
हजुर।
अब मात्र के रह्यो, अब माघबाट आयो होइन भन्नुहोस् त।
हजुर हजुर भयो सर।
अब माघ महिनामा जन्मिनेहरूको लागि यहाँ के हो, यहाँ 1मा लगाउनु पर्यो अनि माथि गएर 0मा लगाउनु पर्यो, ठिक छ।
हजुर। एक।
अनि अब फागुनको मात्रै कुरो आयो एउटा, फागुन भनेको के हो, 1 र 1 11 हो, यहाँ र यहाँ लाउनु पर्यो, ठिक छ।
एक एक। अच्छा। हजुर।
र लास्टमा चैत एउटा हो, चैत भनेको 1 र 2 सिद्धियो त म्याडम, भयो।
ए। ए हस् सर, त्यही नबुझ्या हो कि सर।
अब बुझ्नुभयो ल, क्लियर भयो है, एकदम धन्यवाद तपाईँ, ल एकदम राम्रो कुरा पनि उठाउनु भयो, ल धन्यवाद।
भयो सर भयो।
र साथीहरूलाई विशेष धन्यवाद दिएँ, जिज्ञासा राख्नुभयो। र चाहिँ अब पक्कै पनि हामी कक्षामा लाग्नेछौँ साथीहरू, मैले यसलाई स्टप गरेँ। र चाहिँ अब कक्षाको लागि मैले आदरणीय चाहिँ हाम्रो प्रशिक्षक मित्र चाहिँ सम्प्रस पौडेल सरलाई हार्दिक निमन्त्रणा गर्न चाहेँ। र चाहिँ मैले चाहिँ अबको कक्षा यहाँ विज्ञापन प्लिज भन्नुभएको छ, विज्ञापन नम्बर मैले अघि भनिसकेँ नि है, तैपनि एकचोटि लास्टमा भनिदिन्छु साथीहरू। विज्ञापन नम्बर छ नि साथी, विज्ञापन नम्बर भनेको लेख्ने ठाउँ तपाईँलाई यहाँनिर हेर्नुहोस् त, म यसलाई पहिला जुम गरिदिन्छु। यहाँ विज्ञापन नम्बर लेख्ने ठाउँ यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ। यहाँ खुल्लाको हो भने खुल्लाको विज्ञापन नम्बर स्ल्यास 0 कति छ, 77 78 78 अथवा 78 79 होला। र अर्को अब जनजाति अथवा महिला के छ भने 0 अब कति छ स्ल्यास दिँदै लेख्दै जानु पर्यो, यहाँनिर लेख्नु पर्यो विज्ञापन नम्बर है। ल यति भने मैले अब अरू कुराहरू केही तपाईँहरूको कन्फ्युजन रह्यो भने हामीले पक्कै पनि मलाई छुट्टै तपाईँहरूले म्यासेज अथवा फोन अथवा जे गर्नुहुन्छ हामी तपाईँलाई गाइड गर्न तयार छौँ है साथीहरू। ल यति भन्दै अहिले यो ओएमआर सिट भर्ने कक्षाबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते। र अब सेकेन्ड कक्षाको रूपमा समसामयिकको कक्षामा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।